राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई दिइन् कडा चेतावनी। गायिका रिया खड्काले खुल्ला चुनौती दिँदै 3 दिन भित्रमै सबैलाई कारबाही गर्नुहोस् अनि पहिला आफ्नो घरको फोहोर सफाई गर्नुहोस्, त्यसपछि मात्र अरूलाई दोष लगाउनुहोस् भन्दै सामाजिक सञ्जालमा यस्तो स्ट्याटस लेखेपछि सामाजिक कर्ताहरूले उनको स्ट्याटसमा 99%ले सकारात्मक कमेन्ट गरेको पाइन्छ, प्रतिक्रिया दिएको पाइन्छ। दर्शकवृन्द नमस्कार, आजको ताजा रिपोर्टमा तपाईहरुलाई हार्दिक स्वागत छ। कृपया यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकैको बेल आइकन थिचेर जोडिनुहोला। पछिल्लो समयमा राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान र कलाकारहरूबीच विवाद चर्किँदै गएको देखिन्छ। विशेष गरी प्रत्यक्ष लाइभ दोहोरी कलाकारहरूले शब्द शैली बिगारेको र समाजमा विकृति फैलाएको भन्दै लोकदोहोरी प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष रिता थापा मगरले आपत्ति जनाउँदै लोकदोहोरी क्षेत्रका चर्चित गायक बालचन्द बराललाई निलम्बित गरेको खबर एकाएक सामाजिक सञ्जाल मार्फत साझा गरेपछि यो केसमा चर्काचर्की आएको हो। यसै गरी अन्य कलाकारहरूलाई पनि, लोकदोहोरी क्षेत्रका अन्य कलाकारहरूलाई पनि 12 जना कलाकारहरूलाई पनि प्रतिष्ठानले पत्र पठाएको हो। एक एक गरेर स्पष्टीकरण लिने भन्दै लोकदोहोरी प्रतिष्ठानले पत्र पठाएको। यसैमा आपतकालीन जनाउँदै लोकदोहोरी क्षेत्रकी गायिका रिया खड्काले स्पष्टीकरण मागेकी हुन्। तपाईहरु हेर्न सक्नुहुन्छ, खड्काले चुनौती दिँदै यस्तो लेखेकी छन्। कुनै समयमा लोकदोहोरी क्षेत्र प्रतिष्ठानका यस्ता अमर्यादित गीतहरू पनि हामीले बजारमा देखेका छौँ र सुनेका पनि छौँ। यसको कारण र यसको जवाबदारी कसले दिने भन्दै यस्तो लामो स्ट्याटस लेखेकी हुन्। चर्चित गायक वर्दी पङ्गेनी, शिव हमाल, प्रीति आले, पूर्णकला विशी, वर्दी पङ्गेनी, प्रकाश सबुत लगायतका कलाकारहरूलाई पनि कारबाही गर्नुहोस्, 3 दिनभित्र कारबाहीको माग गर्दै गायिका रिया खड्काले यस्तो सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि ठुलो आपत्ति भएको हो। उनले लेखेको स्ट्याटसमा 99%हरूले उनको लेखेको स्ट्याटसमा सकारात्मक कमेन्ट गरेको पाइन्छ। तपाईँहरू स्पष्ट हेर्न सक्नुहुन्छ। उनले लेखेको स्ट्याटस तपाईँहरू स्पष्टकरणले हेर्न सक्नुहुन्छ।